भ्रष्ट नेताहरूलाई बचाउने न्यायाधीशले अब न्यायको दाबी गर्छ। सपना मल्लको दोहोरो अनुहार। बालेन शाहले नेपालको सबैभन्दा विवादित न्यायाधीशलाई हटाएर किन त? यथार्थ हेरौँ। उनी न्याय गर्थिन्, तर कसको लागि? जनताको लागि कि आफ्नो पार्टीको लागि? सम्पूर्णमा नमस्कार। आज म तपाईलाई एउटा यस्तो कथा सुनाउँदैछु जुन नेपालको न्याय प्रणालीको सबैभन्दा गहिरो र अँध्यारो कुनामा लुकेको थियो। एउटा कथा जसमा एउटा न्यायाधीश छन् जसले एउटा हातले महिला अधिकारको झण्डा बोक्थिन् तर अर्को हातले देशका सबैभन्दा भ्रष्ट नेताहरूलाई बचाउने फैसला गर्थिन्। त्यो नाम हो सपना प्रधान मल्ल। अहिले यो नाम नेपालको सामाजिक सञ्जाल, राजनीतिक सञ्जाल र कानुन क्षेत्रमा आगोझैँ फैलिएको छ। उनलाई प्रधान न्यायाधीश बन्न किन रोकियो? सरकारले के गर्यो? सबैभन्दा ठूलो प्रश्न, के उनी साँच्चीकै निर्दोष छिन् कि उनको आक्रोशको पछाडि कुनै ठूलो राज लुकेको छ? आज भिडियोमा हामी यी सबै कुराको पर्दाफास गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियो देखेपछि तपाईले सपना मल्ललाई कहिल्यै अघिकै दृष्टिले हेर्न सक्नुहुन्न। पहिला बुझौँ सपना प्रधान मल्ल को हुन्। सार्वजनिक छवि हेर्नुहोस् भने उनी एक प्रथम महिला अधिकारकर्मी हुन्। सन् 2002 मा वैवाहिक बलात्कारलाई आरोप बनाउने कानुन लड्दा उनी अगाडि थिइन्। छोरीलाई सम्पत्तिको हक दिलाउने आन्दोलनमा उनको नाम थियो। पहिलो संविधान सभामा महिला अधिकारका लागि आवाज उठाउने अभियन्ता मध्ये उनी एक थिइन्। सन् 2016 मा उनी सर्वोच्च अदालतकी न्यायाधीश बनिन्। यो एउटा अनुहार, तर यसको अर्को पाटो पनि छ जुन धेरैलाई थाहा छैन वा थाहा भए पनि बोल्न डराउँछ। सपना प्रधान मल्ल नेकपा एमाले पार्टीसँग गहिरो रूपमा जोडिएकी छन्। न्यायाधीश बन्नुभन्दा अगाडि उनी एमालेको तर्फबाट संविधान सभा सदस्य बनिन्, अर्थात् उनी एक राजनीतिक नियुक्ति हुन्। नेपालमा एमाले पार्टीलाई लिएर जनतामा एउटा ठूलो असन्तोषजनक छ। केपी शर्मा ओलीको नेतृत्वमा एमाले सरकार रहँदा भएका विवाद, संसद विघटन, भ्रष्टाचारका आरोपहरूले यो पार्टी नेपालको सबैभन्दा विवादास्पद राजनीतिक दलमध्ये एक बनेको छ। सर्वोच्च अदालतमा रहँदा उनले एमाले नेताहरूसँग सम्बन्धित कैयौं महत्त्वपूर्ण मुद्दाहरूमा उनीहरूको पक्षमा हुने गरी फैसला गरेको वा मुद्दा लम्बाइदिएको भन्ने आरोप कानुन क्षेत्रमा लामो समयदेखि चलिआएको छ। साथीहरू, यहाँ एउटा आधारभूत प्रश्न उठ्छ, के एउटा राजनीतिक पार्टीको टिकटमा संसदमा गएकी व्यक्ति साँच्चीकै निष्पक्ष न्यायाधीश बन्न सक्छिन् त? न्यायाधीश बन्नु भनेको पार्टी राजनीतिकबाट पुरै अलग हुनु हो। तर जब तपाईको पार्टी छ, पार्टीका साथीहरू छन् र ती साथीहरूका मुद्दा अदालतमा आउँछन्, त्यतिखेर के हुन्छ? नेपालमा जब जब ठूला भ्रष्ट नेताहरूका मुद्दा सर्वोच्च अदालतमा पुगे, एउटै नाम बारम्बार आयो, सपना प्रधान मल्ल। नेपालको सर्वोच्च अदालतका वर्षौंदेखि अड्किएका कतिपय हाई प्रोफाइल भ्रष्टाचार मुद्दाहरू छन्। यी मुद्दाहरूमा कुनै न कुनै रूपमा एमाले वा एमालेसँग सम्बन्धित नेता र व्यापारीहरू जोडिएका छन्। कानुन क्षेत्रमा जानकारहरूको भनाइ छ, यी मुद्दाहरू वर्षौंसम्म किन टुङ्गो लागेन, किन बारम्बार मिति सार्दै गयो, किन सुनवाई हुँदैन? र जब यी मुद्दाहरूको इजलासमा सपना मल्ल हुन्थिन् तब जनताले के देखे? या त मुद्दा लम्बिन्थ्यो या त आरोपीलाई फाइदा हुने तरिकाले प्रक्रिया अगाडि बढ्थ्यो। के यो संयोग थियो कि यही नै उनको सेवा थियो, आफ्नो राजनीतिक संरक्षकहरूलाई बचाउने? एउटा न्यायाधीश जसले बाहिर न्याय र महिला अधिकारको भाषण दिन्छन् र भित्री भित्री देशका ठूला भ्रष्ट मान्छेहरूको ढाल बन्छन्। यो नेपालको जनताको साथमा सबैभन्दा ठूलो विश्वासघात हो। जनताले के देखे? ठूलो मुद्दाहरू वर्षौं लम्बिए, एमाले नेताहरू अदालतबाट साफ भए, भ्रष्टाचारीहरू खुल्ला घुमे। सपना मल्लले के गरिन्? न्यायाधीश बनेपछि पनि एमालेसँग नजिकी, विवादी इजलासहरूमा उपस्थिति, पद उन्नतिमा दाबी। अब बुझौँ आखिर भयो के? किन सपना मल्ललाई प्रधान न्यायाधीश बनाइएन? नेपालको परम्परागत नियम अनुसार सबैभन्दा वरिष्ठ न्यायाधीश नै प्रधान न्यायाधीश बन्छन्। अघिल्लो प्रधान न्यायाधीश अवकाश भएपछि सपना प्रधान मल्ल सर्वोच्च अदालतमा नम्बर 1 की वरिष्ठ न्यायाधीश थिइन् र उनी कायम मुकायम प्रधान न्यायाधीश बनिन्। सबैले ठान्थे अब उनी नेपालको इतिहासमा दोस्री महिला प्रधान न्यायाधीश बन्छिन्। तर यहाँ आयो असली खेल। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदले सपना मल्ललाई छोडेर सूचीको चौथो नम्बरका न्यायाधीश मनोज कुमार शर्मालाई नयाँ प्रधान न्यायाधीश बनाउने सिफारिस गर्यो। सपना मल्लको आक्रोश फुट्यो। उनले यसलाई आफ्नो व्यक्तिगत अपमान मात्र भनेनन्। उनले भनिन्, यो अदालतको स्वतन्त्रमाथिको हमला हो, लोकतन्त्रको अन्त हो, तानाशाहीको सुरुवात हो। तर यहाँ नेपालको जनताले एउटा अर्कै प्रश्न सोधे, उनको असली रिस न्यायको लागि थियो कि कुर्सी घुमाएको लागि थियो? के बालेन शाहले वरिष्ठता मिचेर एउटा गलत काम गरे?
के उनले नेपालको न्याय प्रणालीलाई बचाउन एउटा साहसी निर्णय गरे? यो प्रश्नको उत्तर दिन हामीले बुझ्नुपर्छ। बालेन शाहको सरकारले सपना मल्ललाई किन उपयुक्त ठानेन? कारण नम्बर 1, राजनैतिक पृष्ठभूमि। सपना मल्ल एमाले पार्टीको पूर्व सांसद हुन्। एमाले र बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका सहयोगी बीचको राजनीतिक विरोध सर्वविवादित छ। सरकारको तर्क थियो, एउटा राजनीतिक पार्टीको पूर्व सांसदले देशको प्रधान न्यायाधीश बनाउनु उचित हुँदैन। कारण नम्बर 2, अदालतले सरकारका सुधारका काम रोकेको। काठमाडौँमा सुकुम्बासी हटाउने, सरकारी युनियन खारेज गर्ने जस्ता कामलाई अदालतले स्टे दिएको थियो। सरकारलाई लाग्यो पुराना र राजनैतिक रूपले लोयल न्यायाधीशहरूको सुधारका काम रोक्छ। कारण नम्बर 3, भविष्यको लागि उदाहरण र खतरा। यदि एमालेसँग गहिरो सम्बन्ध भएकी व्यक्ति प्रधान न्यायाधीश बनिन् भने भोलि एमाले सरकारमा आउँदा ती व्यक्ति कसको पक्षमा काम गर्छन्, यो अनुमान गर्न गाह्रो छैन। कारण नम्बर 4, पारदर्शिताको प्रश्न। सर्वोच्च अदालतमा धेरै वर्षौंदेखि लम्बिएका हाई प्रोफाइल मुद्दाहरू किन टुङ्गो लागेनन्? यसको जवाब दिन सक्ने एक मात्र व्यक्ति सपना मल्ल हुन्, तर उनले कहिल्यै यो प्रश्नको सिधा जवाब दिइनन्। साथीहरू, यहाँ देशका अरबौं खरबौं रुपैयाँ भ्रष्टाचार मुद्दाहरूमा नेताहरूको स्वतन्त्रता र जनताको न्यायको प्रश्न जोडिएको छ। यो केवल एउटी न्यायाधीशको कुर्सीको कुरा होइन, यो देशको भविष्यको कुरा हो। अदालतको कायम मुकायम प्रमुखको आदेश उहाँकै अदालतमा कर्मचारीले मानेनन्। नेपालको इतिहासमा यस्तो कहिल्यै भएको थिएन। जब सपना मल्ललाई थाहा भयो कि आफूलाई हटाएर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाइँदैछ, उनले कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा एउटा आदेश दिइन्, यो नियुक्तिलाई चुनौती दिने रिट निवेदन दर्ता गर्नु। तर सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारले त्यो आदेश मानेनन्। स्रोतका अनुसार आउँदो प्रधान न्यायाधीशको दबावमा कर्मचारीहरू सपना मल्लकै आदेश उल्ट्याए। अदालतभित्र दुई सत्ता केन्द्र बनिसके, एउटा कायम मुकायम प्रधान न्यायाधीशको, अर्को आउन लागेको नयाँ प्रधान न्यायाधीशको। त्यसपछि सरकारले हतार हतार संसदीय सुनवाई पूरा गर्यो। राष्ट्रपति भवनमा मनोज कुमार शर्माको शपथ ग्रहण कार्यक्रम तय भयो र ठ्याक्कै शपथ ग्रहणको घडीमा सपना प्रधान मल्लले 20 दिनको बिदा लिइन् र कार्यक्रम बहिष्कार गरेर घर फर्किन्। उनले सार्वजनिक रूपमा भनिन्, मलाई महाअभियोग गरे पनि डर छैन, म झुक्दिन। तर नेपालको जनताको प्रश्न छ, उनी कसको लागि झुक्दैनन्, जनताको लागि कि एमालेको लागि? जुन व्यक्तिको नियुक्ति गलत छ कि सही भन्ने मुद्दाको फैसला त्यही व्यक्तिले आफै गर्नुपर्ने हुन सक्छ। नयाँ प्रधान न्यायाधीश मनोज कुमार शर्मा पदमा आएपछि त्यो रोकिएको मुद्दा दर्ता भयो। जेठ 12 गते मे 25 पहिलो सुनवाई तोकिएको छ। तर यहाँ नेपालको कानुनको इतिहासमा सबैभन्दा अनौठो स्थिति बन्यो। यस्तो संवैधानिक मुद्दाहरूको सुनवाई संवैधानिक इजलासमा हुन्छ। यो इजलासको नेतृत्व प्रधान न्यायाधीश नै गर्छन्। अर्थात् मनोज कुमार शर्मा नियुक्ति सही छ कि छैन भन्ने मुद्दा न्यायाधीश मनोज कुमार शर्मा आफै बन्न सक्छन्। नेपालको न्यायको इतिहासमा यो सबैभन्दा ठूलो विडम्बना हो। अर्कोतर्फ सपना मल्लको समर्थकहरू यो सबैलाई सरकारको तानाशाही भन्छन् र सरकार समर्थक भन्छन्, यदि तपाईले राजनीति गर्नु छ भने न्यायाधीशको कोट फुकालेर चुनाव लड्न आउनुहोस्। साथीहरू, यो घटनाले नेपालका अगाडि दुईवटा ठूलो खतरा देखाएको छ। खतरा नम्बर 1, राजनीतिक न्यायाधीश। यदि न्यायाधीशहरू राजनीतिक पार्टीको पृष्ठभूमिबाट आउने हो भने तिनीहरूले कहिल्यै निष्पक्ष न्याय दिन सक्दैनन्। भ्रष्ट नेताहरूलाई बचाउने अदालत भनेको जनताको शत्रु हो। खतरा नम्बर 2, सरकारको हस्तक्षेप। यदि सरकारले मनलाग्दी ढङ्गले प्रधान न्यायाधीश छनौट गर्न पाउने हो भने त्यो अदालत स्वतन्त्र रहँदैन। भोलि त्यो अदालतमा सरकारको हतियार बन्छ। दुईतर्फ नेपाल हार्छ, जनता हार्छन्। असली समाधान के हो भने न्यायाधीश छनौट प्रक्रियामा पारदर्शिता चाहिन्छ। राजनीतिक पृष्ठभूमि भएका मान्छेलाई न्यायाधीश बनाउने प्रथा बन्द हुनुपर्छ र सरकारले आफ्नो स्वार्थका लागि अदालतमा हात घुसाउने कुरा पनि बन्द हुनुपर्छ। तर के यो हुन्छ? नेपालको राजनीतिको इतिहास हेर्दा सजिलो लाग्दैन। साथीहरू, यो कथाको नायक वा खलनायक कोही एकजना मान्छे होइन। यो कथाको खलनायक हो नेपालको सडेगलेको पुरानो व्यवस्था, जहाँ राजनीतिकहरू अदालत आफ्नो गुलाम बनाउँछन् र न्यायाधीशहरू पार्टीको ढाल बन्छन्। सपना मल्लले उठाएको न्यायको आवाज सुन्दा राम्रो लाग्छ, तर जब उनकै इतिहास र एमालेसँग सम्बन्ध हेर्छौँ तब प्रश्न उठ्छ, के उनी साँच्चीकै न्यायका लागि लड्दैछन् कि कुर्सीका लागि? र बालेन शाहले लिएको निर्णय पनि पुरै साफ छैन। वरिष्ठता तोडेर आफ्नो मान्छे राख्नु भनेको पनि एउटा खतरनाक फैसला हो। दोष दुवैतर्फ छ र भुक्तभोगी नेपालको जनता। तपाईको राय के छ? तल कमेन्टमा लेख्नुहोस्। सपना मल्ललाई हटाउनु सही थियो कि गलत? एमालेको पूर्व सांसद न्यायाधीश बन्न योग्य छन् कि छैनन्? बालेन शाहले वरिष्ठता मिच्नु देशको हितमा छ? यो भिडियो मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालको हरेक महत्त्वपूर्ण खबर सरल भाषामा पाउन हाम्रो च्यानल फलो गर्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।